गुड मर्निङ, नमस्ते दर्शकवृन्द। आज म लाँदैछु हजुरहरूलाई हेलेन्सबर्ग। हेलेन्सबर्गमा चाहिँ भेङ्कटेश्वर मन्दिर हुँदै त्यहाँको दर्शन पछि चाहिँ हामी त्यहाँबाट लाग्नेछौँ ओलोङ्गङतिर। ओलोङ्गङमा चाहिँ अब काइमा बिच र त्यहाँको चाहिँ ब्लोहोलबाट आएको जुन किसिमको एउटा त्यो पानीको फोहोराहरूको चाहिँ रमाइलो छ त्यो म देखाउने छु र त्यसपछिको चाहिँ हाम्रो यात्रा बढ्छ सिक्लिफतिर। भिडियो नछुटाइकन हेर्नुहुनेछ भन्ने कुरो मलाई लागेको छ। धन्यवाद। र विशेष धन्यवाद दिन चाहन्छु अल्का नानीलाई, जसले चाहिँ आफ्नो अमूल्य समय निकालेर आफ्नो गाडीमा राखेर हामीलाई यसरी घुमाउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ मैले विशेष धन्यवाद दिनै पर्छ। नमस्कार दर्शकवृन्द, अस्ट्रेलियाको ओलोङ्गङमा आइपुगेको छौँ हामी अहिले र देख्न सक्नुहुन्छ Shri Venkateshwara temple, Australia's first Hindu temple भनेर चाहिँ यहाँ बोर्ड राखिएको छ है। यो चाहिँ भगवान श्री विष्णुको मन्दिर हो यो। यहाँ चाहिँ के लेखिएको छ भने विक डेजमा चाहिँ 8 बजीदेखि 12 बजीसम्म अनि त्यसपछि 4 बजीदेखि 7 बजीसम्म रहेछ भने विकेन्ड्स र पब्लिक होलिडेमा चाहिँ 8 बजीदेखि सिधै 7 बजीसम्म रहेछ, बिचमा ब्रेक रहेन रहेछ। अब पार्किङ चाहिँ बाहिरभित्र पुरै व्यवस्थित तरिकाको पार्किङ देखियो है। नरिवल चाहिँ यहाँ ल्याएर फुटाइँदो रहेछ। अनि अब मन्दिरको फ्रन्ट फेसमै छु म ठ्याक्कै, एकदम राम्रो शैलीमा बनाइएको यो मन्दिर। हामी फ्यामिली कुनै बेला धेरै पहिला चाहिँ चेन्नईको तिरुपति बालाजी भगवानको दर्शन गर्न जाँदा यस्तै शैलीमा बनाइएको मन्दिर भएकोले मलाई त्यहाँको याद आयो। बट अनफर्चुनेटली अहिलेको समयमा मेरो परिवारलाई चाहिँ मैले ल्याउन पाइनँ। तैपनि मेरा परिवार र मेरा परिवारको सदस्य सम्पूर्ण मेरा आफन्त, मेरा चाहिँ साथीभाइ सबैको लागि चाहिँ मैले यहाँ प्रार्थना गर्छु। हाई, यहाँबाट चाहिँ म सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। सबैको राम्रो होस्। भगवान श्री भेङ्कटेश्वरले सबैलाई रक्षा गर्नुहोस् र सबैको अझ धेरै उन्नति प्रगति होस्। यही नै छ मेरो भगवान श्री भेङ्कटेश्वरलाई अनुरोध र मेरो शुभेच्छा मैले यहाँ बसेर दिन्छु। र अगाडिका दृश्यहरू म हजुरलाई अब देखाउनेछु। भिडियो नछुटाइकन हेर्नुहोला। र वान्स अगेन फेरि पनि भन्छु, यो ठाउँबाट मैले मेरो परिवारका सदस्यलाई चाहिँ एकदमै मिस गरेको छु।
दर्शक महानुभावहरू, finally at the Kaima beach. अब हामी ठ्याक्कै यहाँबाट समुद्रको भ्यू हेर्नेछौँ र हजुरहरूलाई देखाउनेछौँ। एकदम राम्रोसँग समुद्र मजाले नै देखिन्छ। राम्रो झारले गर्दाखेरि चाहिँ जे होस् अलिकति पार्क जस्तो पनि देखिएको छ यो, देख्न सक्नुहुन्छ। यता पनि समुद्र देख्न सक्नुहुन्छ, डाँडा काँडाहरू र यो क्रिसमस ट्रीहरूले चाहिँ असाध्यै मनमोहक देखिन्छ यो ठाउँ। ल अब म लाँदैछु हजुरहरूलाई अगाडि। ल हेर्नुहोस्,
이쪽으로 옮길 거야 아마. 지금 거기 블루홀이 문제가 아니다. 저걸 봐야 되겠다. 저쪽에서 보면 두 개 다 보여요. 어우, 저 고래 봐라.
ल हेर्नुहोस्, यहाँबाट हेर्ने कतिजना हुनुहुन्छ, एकदम मजाले दृश्य हेर्न आउने। अब समुद्र त कुरै नआउनुहोस्, कहाँसम्म देखिन्छ। ओलोङ्गङको घुमाइ पश्चात अब हाम्रो यात्रा बढ्दैछ सिक्लिफ ब्रिजतिर। त्यहाँका रमाइला दृश्यहरू म देखाउनेछु, भिडियो नछुटाइकन हेर्नुहुन्छ भन्ने म विश्वस्त छु। बाई।
देख्न सक्नुहुन्छ हामी ठ्याक्कै सी क्लिफ ब्रिजमा आइपुगेका छौँ। अब समुद्र त अब यो कत्रो छ भन्ने कुरो त एकदम भिडियोमा छर्लङ्गै नै छ, हजुरले देख्न सक्नुहुन्छ। यो सी क्लिफ ब्रिज यसरी परसम्म यसरी हामी त्यहीँबाट आएको हो, देख्न सक्नुहुन्छ मजाको छ। दर्शक पनि देख्न सक्नुहुन्छ क्लिफ आइल्यान्ड यानि कि क्लिफ्स सी ब्रिजबाट चाहिँ हामी ऊ त्यहाँनिर हो, देख्न सक्नुहुन्छ। हामी त्यहाँबाट चाहिँ त्यो ब्रिज देख्नुभयो नि होइन हजुरहरूले, ठ्याक्कै यहाँबाट त्यहाँबाट हामी घुम्दै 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 यसरी यताबाट आयौँ र म अगाडिको दृश्य हजुरलाई देखाउनेछु। साह्रै नै मनमोहक दृश्य यहाँ देख्न समुद्रको कहाँ हो कहाँ हो। पार्किङ चाहिँ you can see clearly यतापट्टि छ पार्किङ चाहिँ। यसरी यहाँ बसेर मजाले भ्यू हेर्नको लागि यसरी चाहिँ ठाउँ ठाउँमा कम्फर्टेबल चेयरहरू राखिएको रहेछ। ल हेर्न समुद्र कति रमाइलो कति रमाइलो, मजाको पार्क जस्तो यहाँ बनाइएको छ। यो धेरै छैन, सिडनीबाट, सिडनी सिटी होइन, सिडनी यता हामी चाहिँ रोजिलबाट आएको। रोजिलबाट 1.5 आवर ड्राइभमा चाहिँ एकदम मजाले आइँदो रहेछ, धेरै टाढा पनि होइन। अब अगाडिको दृश्य म देखाउँदै गर्नेछु, भिडियो हेर्दै गर्नु होला। हातले गरेपछि यो फ्लस भइहाल्ने आफै। अब म यहाँ खिच्छु, अब यसलाई म लगाइदिन्छु, ट्याक्क लाग्छ।
टक्क बुढाबुढी होइन।
चिल्याक्स